सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनबाट साँझ 6:30 बजे प्रसारण भइरहेको मौसम सम्बन्धी खबरमा यहाँलाई हार्दिक स्वागत छ। कैलाली लगायत तराईका क्षेत्रमा आज दिनभर शीतलहर परिरहेको थियो। अहिले पनि जिल्लाको लम्की, बौनिया, टिकापुर लगायतका ठाउँमा निरन्तर शीतलहर परिरहेको छ। दिनभर परेको शीतलहरका कारण आज घाम समेत लाग्न सकेन, जसका कारण चिसो समेत बढेको थियो। जनजीवन प्रभावित भएको थियो। सबैभन्दा बढी चिसोबाट बालबालिका र ज्येष्ठ नागरिक प्रभावित भएका छन्। लगातार परिरहेको शीतलहरका कारण चिसो समेत निरन्तर बढिरहेको छ। आज राति समेत कैलालीको लम्की लगायतका तराईका क्षेत्रमा शीतलहर र शीतलहरसँगै हुस्सु लाग्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैगरी पहाडी र हिमाली क्षेत्रमा आज र भोलि समेत मौसम सफा नै रहने सम्भावना रहेको र तराई क्षेत्रमा हुस्सु र शीतलहरको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उता कर्णाली प्रदेशको उच्च हिमाली क्षेत्रको एक दुई स्थानमा हल्का पानीसँगै हिमपातको समेत सम्भावना रहेको जनाइएको छ।